यी सानी नानीको नाम हो मनिषा थापा। उमेरले उनी मात्र 10 वर्षकी भइन्। अहिले उनी कक्षा 7 पढ्दैछिन्। उनी मनभित्र जति पीडा भए तापनि मिठो मुस्कानकी धनी हुन्। यति बेला पत्रकार भोजराज थापाको फेसबुक पेज र युट्युब च्यानलहरूमा यी नानीहरूको भिडियोहरू प्रशस्तै देख्न सकिन्छ। मनिषाको धेरै ठुलो सपना छैन, बस पानी पर्दा नचुइने घर होस् भन्ने सपना छ उनको र भविष्यमा पढेर शिक्षक बन्ने सपना रहेको छ। धेरै मानिसको लागि सामान्य लागे तापनि मनिषाका लागि सपनै बनेको थियो नयाँ लुगा लाउनु र ननभेज खानु। उनले महिनौ भइसकेको थियो नयाँ लुगा लाउन नपाएको र ननभेज सब्जी खान नपाएको। उनले प्राय जस्तो गाभाको सब्जी बनाउने गर्थिन्। पत्रकार भोजराज थापालाई पनि उनले गाभाको सब्जी बनाएर खुवाएकी थिइन्। मनमा जस्तै पीर परे तापनि उनको ओठमा भने मुस्कान छाइराख्थ्यो। साँच्चै नै कति सुन्दर छिन् मनिषा। जति ओठमा मुस्कान छ उनको तकदिर भने त्यति राम्रो छैन। मनिषाको बुवाको एक वर्ष पहिले नै मृत्यु भइसकेको छ भने मनिषाको दुई दिदी एक भाइ गरी उनीहरू जम्मा जम्मी 4 सन्तान रहेको छ। मनिषाकी आमा उनीहरूकै पालन पोषणको लागि मजदुरी गर्दछन्। उनी बालुवा चाल्ने काम गर्छिन्। सम्पत्तिको नाममा यही एउटा जीर्ण परेको घर छ। पानी पर्दा साह्रै डर लाग्ने, आकाश गर्जिँदा निकै डराउने बताउँछिन् मनिषा। उनको एउटै सपना रहेको छ, पानी पर्दा पनि भित्र आरामसँग सुत्न सकौँ र मेघ गर्जिँदा भित्रै आड लिन सकौँ। दुःखै दुःख, सङ्घर्षै सङ्घर्षले भरिएको प्युठानकी तारादेवी र उनको छोराछोरीको कथाले धेरैजना दर्शकबिनहरूको मन छोएको छ। पत्रकार भोजराज थापाले तारादेवीको घरको अवस्था र उनको जीवन कथालाई जस्तो तस्तै दर्शकलाई देखाइसकेपछि उनी बिदा हुने तर्खारमा थिए। बिदा हुनै लाग्दा सानो बहिनी मनिषाले भनेकी थिइन्, अङ्कल तपाईँले मेरो घर बनाइदिनुहोस् है। यो कुरा सुनेपछि भोजराज थापा निकै भावुक बनेर सिर्फ टाउको मात्रै हल्लाइदिए। पत्रकार थापाले योभन्दा पहिला पनि धेरै यस्ता समाजसेवाका कामहरू गरिसक्नुभएको छ। उहाँले पहल गरेर धेरैजनाको अहिले राम्रो घर बनिसकेको छ भने धेरैजनाको गायक गायिका बन्ने सपना पनि पुरा भइसकेको छ। तसर्थ यस भिडियोमा पनि उहाँले सहयोगको याचना गर्नुभयो। त्यसपछि पनि घर बन्ने कि नबन्ने भन्ने कुरा सबैजनालाई कौतूहलता लागिरहेको थियो। यसैबीच खुसीको खबर आएको छ, अब मनिषाको घर बन्न सुरु भइसकेको छ। यसको पुष्टि स्वयं पत्रकार भोजराज थापाले गर्नुभएको छ उहाँले अर्को भिडियो मार्फत। साँच्चै नै भोजराज थापाले धेरै समाजसेवाको काम गर्नुभएको छ। भोजराज थापाको पहलमा अहिलेसम्म दर्जनौँ दिनदुखीहरूको घर बनिसकेको छ भने धेरैजनाको गायक गायिका बन्ने सपना पनि पुरा भइसकेको छ। कथम कदाचित तपाईँहरू माझमा यो भिडियो पुगेछ भने वा तपाईँहरू पनि सहयोग गर्न इच्छुक हुनुहुन्छ भने भोजराज थापाको अफिसियल फेसबुक पेजमा गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ या उहाँको युट्युब च्यानल मेची काली खबरमा गएर पनि तपाईँहरू भोजराज थापासँग जोडिन सक्नुहुन्छ। एउटा असल पत्रकारले त मात्र पहल गरिदिने हो, सहयोग गर्ने त तपाईँहरूकै हातमा छ। हामी र तपाईँहरू मिलेर सहयोग गऱ्यौँ भने अझै धेरैजना दिनदुखीहरूको घर बन्न सक्छ, धेरैजना राम्रो ओतमा बस्न सम्भव हुन्छ। घर बन्न थालेपछि अहिले भने प्युठानकी तारादेवीको मुहारमा पनि अलिकति भने पनि मुस्कान आएको छ। सबैजनाले श्रमदान गरेर यति बेला तारादेवीको घर बन्दैछ। तारादेवीको घरसम्मै सवारी साधन नपुग्ने भएपछि यति बेला 200 भन्दा बढी गाउँलेहरू मिलेर श्रमदान गर्दैछ। यो सबैभन्दा ठुलो काम हो। गाउँलेहरू पनि निकै खुसी देखिन्छन्। नाच्दै गाउँदै मनिषाको घर बनाउनका लागि स्वस्फूर्त वा स्व इच्छाले सहभागी भएको देख्न सकिन्छ। कति मनोरम दृश्य। एकजना व्यक्तिको पहलमा सयौँजना यसरी सहयोगको लागि जुट्नु सबैभन्दा ठुलो कर्म हो झैँ लाग्छ मलाई। मैले अघि पनि तपाईहरूलाई भनिसकेको छु, यदि तपाईहरू पनि भोजराज थापासँग जोडिन चाहनुहुन्छ र यस्तै सहयोग गर्न चाहनुहुन्छ भने भोजराज थापाको अफिसियल फेसबुक पेजमा गएर फलो गर्न सक्नुहुन्छ र उहाँसँग जोडिन सक्नुहुन्छ, अथवा उहाँको युट्युब च्यानल मेचीकाली खबरमा गएर पनि तपाईले सब्सक्राइब गरेर भोजराज थापासँग जोडिन सक्नुहुनेछ। यो एकदमै आनन्द लाग्दो दृश्य रहेको छ। एकजना दिन दुखीको लागि यतिको मान्छेहरू मिलेर श्रमदान गरेर एकजनाको घर बन्दैछ। साँच्चै नै यसरी नै हामी नेपालीहरू मिलेर एकले अर्कोलाई सहयोग गर्दै जाने हो भने हाम्रो देशमा कोही पनि दिन दुखीहरू हामीले देख्नुपर्ने छैन। सहीसँग सदुपयोग गर्न सकियो भने सामाजिक सञ्जाल कति पावरफुल छ भन्ने कुरा पनि यस कुराले प्रमाणित गर्दछ। तसर्थ हामी सबैले सामाजिक सञ्जालमा एकले अर्कालाई गाली, घृणा र एकअर्काको खुट्टा तान्नुभन्दा यसरी नै समाज सेवामा जोडिन सक्यौँ भने कति मनोरम र राम्रो दृश्य रहनेछ। मित्रहरू, आजको यो साँचो स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? एकजना असल पत्रकारद्वारा पहल गरियो र छिट्टै नै त्यसको रियाक्सन, सम्पूर्ण सहयोगी दाताहरू पनि त्यसरी नै जुटे, गाउँलेहरू पनि श्रमदान गर्नका लागि तयार भए। अब चाँडै नै एउटा दुखी अनि गरिबको घर बन्नेछ। त्यो एकदमै राम्रो दृश्य रहनेछ। सहयोग गर्ने सम्पूर्ण तपाईहरूप्रति धेरै धेरै धन्यवाद।